डान्सर बन्ने सपना बोकेर काठमाडौँ छिरेका हरिश निरौला कक्रोच, जसले गौशालामा चिया बेच्नेदेखि कोरस नृत्य गर्दै यसरी बन्यो चर्चित हास्य कलाकार। सोलुखुम्बुको नेचा बतासेमा जन्मिएका हरिश निरौलाले स्कुल पढ्दै गर्दा सुन्ने गर्थे, सीताराम कटेल धुर्मुस त कलाकार बन्यो रे, सिरियलहरूमा काम गर्छ रे। आफ्नै दाई सानी आमाको छोरा कलाकार बनेको सुन्दा हरि छक्क पर्थे। दाईलाई हेर्न हरि निकै आतुर थिए। एसएलसी त सकियोस् न, काठमाडौँ गइहाल्छु। उनी एसएलसी परीक्षाकै प्रतीक्षामा थिए। आफ्नै बुवा पनि काठमाडौँ नै बस्ने भएकाले उनलाई काठमाडौँ आउने आँट थियो। 14 वर्षको उमेरमा हरिशले एसएलसी दिए। एसएलसी सकिएको भोलिपल्ट नै आफूलाई पढाउने शिक्षकको साथ लागेर उनले काठमाडौँको बाटो तताए। सोलुबाट जिरीसम्म हिँडेर आउनुपर्ने, जिरीबाट बल्ल काठमाडौँ गाडी चढ्न पाइने। एक रात बाटैमा बास बसेर जिरीसम्म आइपुगेपछि हरिशले पहिलो पटक गाडी देखे। 2061 सालको कुरा हो, माओवादीको आन्दोलन।